नमस्कार गाइज, आज फेरि हामी हाम्रो नयाँ भ्लग सुरु गरिसकेका छौँ। आज चाहिँ हामी हाम्रो ठुलमम्मीको घरमा सुँगुर काटेको भएर हामीलाई बोलाएको भएर हामी सुँगुरको मासु खान गइरहेछौँ। अब तपाईँलाई देखाउँछौँ बिस्तारै, आउनुहोस्।
बाटो चाहिँ यही हो है, जाने बाटो गाइज।
मेरो नवीन भाइ, हामी चाहिँ आज यता आएका छौँ। आज मेरो पार्टनर तोरण र अभिषेक र विशाल यिनीहरू चाहिँ अब लाखे जात्राको लागि बिजी भएको भएर आज चाहिँ उहाँहरू हामीसँग आउन पाउनु भएन। आजको भ्लगमा उहाँहरूलाई मैले अहिले देखाउन सक्दैन। र आज मेरो पार्टनर चाहिँ आज मेरो भाइ नवीन भाइ आउनु भएको छ। र अब हामी चाहिँ हाम्रो ठुलमम्मीको घरतिर, राजीगाउँ भन्ने ठाउँमा हाम्रो ठुलमम्मीको घर हो। चुक्राबाट अब हामीहरू दुई भाइ हामीहरू चाहिँ सुँगुरको मासु काटेको ठाउँतिर उकालो लागिरहेछौँ। तपाईँलाई देखाउने छौँ। अहिले अगाडि काटिसक्नु भयो भन्ने सुनेको पनि थिएँ। काट्नु भयो भएर अब मासु सासु खान हामी अगाडि बढिरहेछौँ साथीहरू। यहाँबाट तलतिर हेर्न सक्नुहुन्छ, त्यो पारीको गैरी हो, गैरी खेत। अब यो चाहिँ हाम्रो बाँस घारी भयो, पुरै बाँसको घारीहरू छ यतातिर, बाँस घारी भयो। यो त माथितिर हाम्रो घाँस दाउरा गर्ने जङ्गल छ।
गाइज आजको भिडियो चाहिँ अलिक विशेष छ है, अलि धैर्य गरेर हेरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब फलो है।
सुँगुरको मासु हान्ने अहिले हामी चाहिँ गाउँमा पुगिसकेका छौँ साथीहरू। के बाबु, के हो, कहाँबाट ल्याइस् मासु? कहाँ चुटालिस् त प्लास्टिक? ल हामी चाहिँ पुगिसकेको छौँ। यो हाम्रो नरेन्द्र अङ्कलको घर माथिल्लोपट्टि। ए यो चाहिँ अब यही सुँगुर काटेको अघि।
गाउँघरतिर को को हुनुहुन्छ भने
हाम्रो ठुलो घर आइपुग्यो। यहाँ बथान यसकै मासु अघि हानेको, दुईचोटि बाटेर गाजलु आँखैमा।
वीर तुलसी देखा भने त म
मैले भिडियो बनाएको छु के सिलाडीबाट।
लाजैको मर्ने, लाजैको तिनको पारो।
हामी चाहिँ अहिले हाम्रो ठुलमम्मी घर आइपुग्यौँ।
उ त्योमा जान हात
हाम्रो ठुलमम्मी घर। अब अहिले हामी यहाँ आज सुँगुरको मासु काटेको। अब मासु काटेको
लामो लट्ठीले आफै।
के भन्नुभयो?
बनाएकै भिडियो गरेर लगेर उता देखा।
अँ त्यही बनाएर आएको छु के।
अचम्मै राम्रो राम्रो मान्छे चाहिँ
मेरो छोरी हो यो।
ए लाठी, यो लाठी के हुन्छ?
पानी थाइल्यान्डको।
खै त नमस्ते गरिस्। यहाँ आइज, यहाँ आइज, यहाँ आइज,
यसले नमस्ते गर्न अरूलाई ढोकाउनु
यहाँ आइज। फुच्चेले हेर्दैछ मलाई। नै भाउजू यतै बस्छन्, यतै बस्नु पर्ला।
ए नानी
ल अब वाक्सेर अब ऊ के रे हात लाग्यो बसा।
रक्सी रक्सी म त खानुपर्छ।
खानुहोस्।
ल गाइज हाम्रो
भुटुवा।
भुटुवा अनि यस्तै गाउँघरतिर कोही हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला गाइज होइन। खान्न दाइ, खान्न चम चम।
यो बटुवा भात खाएको अब बटुवा भातले
ए के छ पिन्टु?
अहिले खानुहोस् बाबु, अहिले खानुहोस्।
ए
तपाईँले खानु भएन मासु? हो, उहाँ धामी, प्योर धामी, सुक्ती नभए धामी हो के। शाकाहारी हो,
तलपट्टि।
शाकाहारी रहेछ।
ए।
हो त फेरि आउनु। ल हामी चाहिँ अब हाम्रो अङ्कल घरतिर जान लाग्छौँ भुटुवा लगेर। अब आन्टीले राम्रो जाँडको झोल बनाउनुहुन्छ खाएर। राजीगाउँको डनको घर, राजीगाउँको डनको घरमा बल्ल आइयो यहाँ।
कहिले आएको फेरि?
आन्टी सन्चै हुनुहुन्छ? कुरी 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 कुरी। भित्र त होल्दैन होला होइन यो? मालदाले त फेरि भान्साकोठामा हालेको थियो त भित्रै, मुली घरमा हाल्नु भएन।
मुली
हाम्रो यहाँ यस्तो हुन्छ हेर्नुहोस्, यो हाम्रो मन्दिर सन्तान हो।
आएको छ मासुलाई पछि पछि।
के गरेर आएको यति भन्नु त?
मलाई काम छ क्या त्यो
बाटो तलतिरबाट छ। मामा।
हाम्रो अङ्कल, हाम्रो आन्टी भात खान लाग्नु भएको छ, सलिनाका मम्मी,
चमत्कार देखाउनु न कुकुरले जाँड खान्दा।
हाम्रो जेठा नेता हुनुहुन्छ। मेरो युट्युबमा सब्सक्राइब गर्नु होला जेठान है, युट्युब च्यानल छ मेरो ठुलो, मतलब राम्रो चल्छ।
हो र? हुन्छ। त्यसैले बाबुहरू अहिले यसो घुम्न आएको हाम्रो
हाम्रो यो मेरो अङ्कलको घर, मेरो कान्छी छामा घर पनि हो, मेरो नयन अङ्कल घर, मेरो काइला
हामी बासिन्दा भएको हिसाबमा घुम्न आउनुभयो नि त, राम्रै त हो।
बाजे घर पनि हो यो। हामी चाहिँ अनि यतापट्टि तल हाम्रो ठुलो घर पर तलतिर, अनि यतातिर यो माथितिर पनि हाम्रो जग्गाहरू छ। अब हामी पहिलेदेखि यहाँको बासिन्दा हो, तर अहिलेलाई नेपालन्स भएको भएर अब गाउँघरतिर त्यही त हो, गाउँघरतिर बसाइ नहुने भएर
के भनिस्?
खाछ।
घर छ।
सुँगुर त मोटो मोटो पालेछ, तर पाल्नु है सुँगुर त यार कोहीले पाल्न छोडिसक्यो आजभोलि। हाम्रो मालदा यहाँ हाम्रो राजीगाउँ र चुप्राको डन कलाकार पनि हो हाम्रो मालदाई। हाम्रो कलाकार राजीगाउँको पहिलो कलाकार हाम्रो मालदाई हो। तर अब चाहिँ फेरि हामीले फेरि अब भाइहरू मिलेर एउटा भिडियो बनाउँदैछौँ सालेजो, हाम्रो मालदाई मेन हुन्छ, म पनि आउँछु त्यो भिडियोमा। अनि घर चाहिँ यहाँ हुन्न होला, घर चाहिँ अन्तै प्लान गर्छौँ हामीले। अब यो चाहिँ मेरो मालदाई, मेरो ठुलो घर हो। साथीहरू हेर्नुहोस्, भोलि तपाईँलाई युट्युबमा फेरि नयाँ भिडियो सायद तपाईँहरूलाई देखाउनेछौँ। कागती जति भए नि छ यहाँ फलेको, गाउँघरमा के के पाइन्न, सबै चिज पाइन्छ। मान्छेहरूले बजार मात्रै भन्छन्, बजारमा केही पनि पाइन्न, सहर बजार भन्छन्। कागती हेर्नुहोस्, यो कागतीले तपाईँको राजीगाउँभरि पुग्छ यो कागती, यत्रो ठुलो छ हेर्नुहोस्। अब हामी भात खाँदैछौँ हाम्रो ठुलो मम्मी घरमा साथीहरू। ल अब चाहिँ एकछिनमा हामीले भात सात खाएर फेरि मासु फेरि आइसक्यो हाम्रो बोटेकोमा। बस्नु त यता।
म ठिकै गरेर खाएँ।
आउनु बस्नु।
म त बिच्चा बाले
ठुलो मम्मी घर हो, ठुलो मम्मी घर त उता गहिरोतिर जानुभएको छ। अब हामी चाहिँ बिस्तारै खाना खाँदैछौँ साथीहरू, खाना खानेछौँ।
तपाईँलाई देखाइदिन्छु बोल्नु।
अब हामी मासु खान्छौँ एकछिनमा, अब भात पनि खान्छौँ है साथीहरू। यही हो अब गाउँघरतिरको त्यही त हो, तर गाउँघरमा जस्तो अर्ग्यानिक फेरि कहीँ पनि पाउँदैन।
बालसाल गरेर त्यो बोल्ने तरकारी
के भन्दा
उहाँ चाहिँ भाउजू, उहाँको चाहिँ बुहारी।
मेरो बुहारी। आउनुको माइत कहाँ हो यिनको? हाम्रो नैनगर त्यतातिर
हाम्रो चाहिँ
जाँड तयार त्यो माइली भाउजूलेवाला छैन त्यो वाला।
बनाउँदै
साथीहरू हामी अब खाना खाएर भ्यायौँ। अब एकछिनमा हामी पनि बजारतिर लाग्नेछौँ अनि लाखे जात्रा तपाईँलाई देखाउनेछौँ। अब अहिले चाहिँ हामीले अब भ्याइसक्यौँ। के हो त्यो? रक्सी हान्नु लाग्यो?
रक्सी हान्नु पऱ्यो क्या।
हामी अब एकछिनमा अब हामी चुप्रातिर लाग्छौँ, लाखे जात्रामा रमाइलो गर्छौँ। आज मेरो भाइ पनि आज सुर्खेतबाट, सुर्खेतको हिरो हो फेरि,
कसले के गर्छ र भनिदिनु
सुर्खेतको हिरो पनि हो। चुप्राको त पहिला त खाएरै बसेको मान्छे हो, कसले के बोल्न पनि सक्दैन होइन। अब एकछिनमा हामी भात खाएर जान्छौँ। म भात अब बिस्तारै खाएँ मैले, अब खाएर अब हामीतिर चुप्रातिर लाग्छौँ है बिस्तारै। ल साथीहरू हेर्नु होला, यो चाहिँ दैलेखमा पाइने लोकल सुँगुर हो। यो चाहिँ एकदम टेस्टी, एकदम मिठो, एकदम राम्रो लोकल सुँगुर। यो दैलेखमा अन्त पाइन त अन्त पनि पाइन्छ, तर दैलेखमा चाहिँ एकदम धेरै हाम्रो गाउँमा धेरै पाइन्छ यो सुँगुरहरू। एकदम राम्रो टेस्टी। लोकल सुँगुर भनेको यही हो। अब धराने कालो बुङ्गुर, कालो सुँगुर भन्छ नि, अब यो चाहिँ हाम्रो दैलेखी कालो सुँगुर हो है साथीहरू। लोकल हो यो, जङ्गलमा हिँड्ने चर्ने गर्छ यसले चाहिँ एकदम राम्रो, एकदम मिठो, एकदम टेस्टी हुन्छ। बच्चाहरू यहाँ छन्। ल हेर्नुहोस् आफ्नो आमालाई कसरी पछ्याइरहेका छन् बच्चाहरूले। हेर्नु साथीहरू, यो चाहिँ एकदम लोकल, मतलब यो लोकल एकदम हाम्रो दैलेखमा पाइने सुँगुरहरू हो हाम्रो गाउँमा, राजी गाउँमा। अन्त यो लगभग धेरै पाइँदैन, यो हाम्रो गाउँमा मात्रै स्पेसल्ली पाइन्छ सुँगुर। एकदम राम्रो हुन्छ। यो चाहिँ लोकल हो, प्योर लोकल सुँगुर है साथीहरू। एकदम राम्रो खानालाई पनि र टेस्टी पनि।
ल गाइस, अब चाहिँ हामीहरू टक्क यहाँ भँडेर चगेर गैरीतिर जाँदैछौँ। दाइ डर भएन, फेरि हामीलाई यस्तो अफरोडमा नि फेरि लिलिलिली चलाइदिनुहुन्छ। ए यस्तो अफरोडमा हेर्नु है गाइस, यार बाटो यस्तो छ, तर होइन दाइले फेरि यस्तो बुलेट बाइकलाई नि यस्तो ए खतरा हो फेरि हाम्रो दाइ फेरि यार डन हो डन, यो जिल्लाकै डन हो यार। हामी चाहिँ जान लागेको गैरी हो। अब अहिले त्यहाँ गैरीमा चाहिँ एकदम राम्रो छ भ्यूहरू होइन। यस्तो गाउँघरतिर कोही हुनुहुन्छ भने यसो सेयर पनि हानिदिनु होला। गाउँघरतिरको भ्लग हेर्न मनपर्छ भन्नेहरू। पानी पर्न लागेको छ हल्का फुल्का, तर केही छैन, हामी चलिदिने हो। भन्दै यो चाहिँ हाम्रो जन्मभूमि गाइस, चुप्रा बजार। लाखे पनि नचाछ हेर्नु, अहिले लाखे पनि हामी हल्का थोरै 10-15 सेकेन्डको हल्का क्लिप निकालिदिन्छौँ भन्दै।
अहिले बन्द गर्नु अनि लाखे के निकाल्ने ठ्याक्कै
ल
ठ्याक्कै त्यो पज गर न अहिले।
ल यही हो चुप्राको लाखे।
यही हो गाइज हाम्रो यहाँ छुप्रामा हल्का लाखे। अहिले खासै रमाइलो हुन्न, बेलुकातिर लास्टै रमाइलो हुन्छ, मान्छेहरू पनि भिडभाड लास्टै हुन्छ।